मिन राशीको 6 महिनाको 6 महत्त्वपूर्ण भबिष्यबाणी। 2082 सालको पुष महिनाभित्र यी काम नगर्नुहोला, हुनेछ सुख सम्पत्तिको लाभ। नमस्कार, म एडी भण्डारी। यो वर्ष त्यत्तिकै पनि विशेष किन देखिन्छ भने महत्त्वपूर्ण र ठूला ग्रहले राशि परिवर्तन गरेर वर्षको आरम्भ भयो। लामो समयको अन्तरालपछिको गोचरमा आएको यो परिवर्तनले हरेक राशिका व्यक्तिको जीवनमा ठूलो परिवर्तनको सम्भावनाका धर्साहरू कोरिएका छन्। आज म मिन राशीको जिन्दगीमा अबको 6 महिना कसरी बित्नेवाला छ त 6 महत्त्वपूर्ण भबिष्यबाणी र भएरै छोड्ने भबिष्यबाणीहरू तपाईलाई सेयर गर्नेछु। 2082 सालको असार महिनादेखि 2082 सालको पुष महिनासम्मको यो 6-7 महिना बीचको समयमा आउन सक्ने उतार चढाव, सुखद पक्ष दुखद पक्ष, त्यो पनि ठुलो र महत्त्वपूर्ण 6 भबिष्यबाणी मात्र बताउन गएको छु। मिन राशि तपाईँको हो भने कृपया केही मिनट ध्यान दिएर सुन्नुहोला। तपाईलाई थाहै होला 2081 सालको चैत्र 16 गते 2.5 वर्षको अन्तरालमा शनिले राशि परिवर्तन गरे। 2082 सालको जेठ 1 गते देवगुरु बृहस्पतिको राशि परिवर्तन भयो, एक वर्षको अन्तरालपछि। फेरि जेठ 4 गते राहु र केतुले राशि बदले, 1.5 वर्षको अन्तरालपछि। त्यसपछि पनि सूर्य शुक्र मङ्गल बुधको राशि परिवर्तन त भइ नै रहेको छ। खास अबको यो 6-7 महिनाको समय के हुनेवाला छ त तपाई मिन राशिका जातकका लागि जान्न मन छैन, कसरी अगाडि बढ्ने जान्न मन छैन। 2082 साल जेठ 4 गते तपाईको राशि मीनबाट राहु निस्केर कुम्भ राशिमा प्रवेश गरे र फेरि तपाईको राशिमा त चैत्र 16 गते नै शनि आएर बसिदिनु भयो। 30 वर्षपछि हो फेरि तपाईको राशिमा शनि आएको। शनि तपाईको राशिमा आउनुभयो र साढे सातीको दोस्रो फेज तपाईलाई सुरु भयो। तपाईलाई यसले दिने फल र प्रभावसँगै अबको पौष महिनाभित्रको समयका लागि 6 महत्त्वपूर्ण भबिष्यबाणी आउनु सुरु गरौँ। तपाईको फर्स्ट हाउसमा शनिदेव हुनुहुन्छ, थर्ड हाउसमा शुक्र विराजमान हुनुहुन्छ, फोर्थ हाउसमा सूर्य बृहस्पति विराजमान हुनुहुन्छ, पञ्चममा बुध, षष्ठमा केतु र मङ्गल अनि बाह्रौँ घरमा आएर राहु विराजमान छन्। 2082 साल असारको ग्रहको स्थिति हो यो। अब यसको परिणाम के हुनेवाला छ त? सबैभन्दा पहिलो भबिष्यबाणी, भाग्यस्थानका स्वामी मङ्गल छैटौँ घरमा आएर बसेका छन् र सप्तममा आएर बस्नेछन् श्रावणको 12 गते र सप्तममा रहनेछन् मङ्गल कहिलेसम्म भन्दा भदौको 28 गतेसम्म। यो समय तपाईँको भाग्यलाई लिएर एकदम राम्रो समय छ, भाग्यले साथ दिएको समय देखिन्छ है। हिसाब गर्नुलाई श्रावणको 12 गते सप्तममा आउनेछन् षष्ठमबाट र कहिलेसम्म भन्दा भदौको 28सम्म, भनेपछि श्रावणको 12 देखि भदौको 28 गतेसम्मको समयमा तपाईलाई भाग्यले खुब राम्रो साथ दिएको देखिन्छ। यो समयमा गरेको कामले तपाईलाई भरपूर सुख सम्पत्ति प्रदान गर्नेछ र श्रावण 12 भन्दा अगाडि मङ्गल षष्ठमा रहनेछन्। साउन 12 गतेसम्म चाहिँ तपाईले हतारमा कुनै पनि काम नगर्नुहोला, जग्गा जमिन धन सम्पत्तिसँग सम्बन्धित निर्णय सकभर नगर्नुहोला। गर्नै पर्यो भने सम्बन्धित विज्ञको सल्लाह लिएर 10 बार सोचेर आफ्नो अभिभावकको राय सल्लाहमा मात्रै गर्नुहोला। सकेसम्म योलाई पोस्टपोन गरेर साउन 12 पछाडि गर्नुहोला। फेरि भदौ 28 गते मङ्गल अष्टममा प्रवेश गर्नेछन्, हेर्नुहोस् हैन, र कार्तिक 11 गतेसम्म अष्टमै विराजमान गर्नेछन् मङ्गल। यो समय फेरि तपाईका लागि अलिकति असजिलो बन्न सक्छ। यो समयमा पनि तपाईले कुनै पनि निर्णय लिँदा 10 बार सोच्नुपर्नेछ। महत्त्वपूर्ण भनेका कामहरूमा विभिन्न प्रकारका उतार चढावहरू आउन सक्छ, तपाईको रिस बढ्न सक्छ। तपाईलाई भाग्यले साथ कति बेला दिन्छ त? यो समयमा भाग्यले साथ अलिकति नदिएको समय देखिएको कारणले सुन्नुहोस्। कार्तिक 11 गते फेरि मङ्गल तपाईको राशिको नवम स्थानमा जानुहुनेछ। नवम स्थान भनेको के हो? भाग्यको स्थान हो। जब नवम स्थानमा मङ्गल प्रवेश गर्नेछन् नि, त्यसपछि चाहिँ तपाईले गरेको हरेक काममा तपाईलाई सफलता प्राप्त हुनेछ, तपाईलाई शुभ मङ्गल हुनेछ, राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ तपाईले सही तरिकाले कोसिस प्रयास गर्न सक्नुभयो भने। के भन्दा के चाहियो र, हैन? अब दोस्रो भबिष्यबाणी सुन्नुहोस्। मिन राशिका लागि दोस्रो भबिष्यबाणी, राशि स्वामी बृहस्पति तपाईको चतुर्थमा विराजमान छन् र बाह्रौँमा र अष्टममा दृष्टि छ, दशममा पनि दृष्टि छ बृहस्पतिको। पहिलो कुरा त कामको सिलसिलामा तपाईको यात्रा हुन सक्छ। यो परिवर्तन, यात्रा र परिवर्तन तपाईको लागि केही न केही देखिन्छ यहाँनिर तपाईको जीवनमा। अर्को कुरा पारिवारिक रिलेटेड कुनै कुरामा परिवर्तनको प्रयास जारी रहने देखिन्छ। परिवारको सुख सुविधाका लागि कुनै चिजहरू किनमेल हुन सक्ला, कुनै पनि महत्त्वपूर्ण चिज तपाईले घरभित्र आउन सक्नुहोला, हैन। काफी बदलावको प्रयास तपाईले गर्न सक्ने देखिन्छ। दशममा पनि बृहस्पतिको दृष्टि छ। करियरमा दृष्टि भनेपछि बदलावको प्रयास भने तपाईले कुनै न कुनै रूपमा तपाईले गर्न सक्नुहुनेछ, गर्ने कोसिस प्रयास तपाईबाट हुन सक्ने प्रबल सम्भावनाको योग यहाँनिर देखिन्छ। अबको 6 महिनाको समयमा विदेशी कम्पनीमा जागिर खाने प्रयास तपाईबाट हुन सक्ला, विदेशका लागि प्रोसेस कोसिस तपाईलाई हुन सक्ला, विदेशसँग कनेक्ट देखिन्छ तपाईका लागि है। बदलाव पनि जरुर देखिएको छ यहाँनिर। विदेशमै हुनुहुन्छ भने पनि तपाईको पिआर अप्लाई केही होला, हैन, गरेको काममा प्रगति प्रमोसन आदि होला, हैन। बृहस्पतिको बाह्रौँ घरमा दृष्टि तपाईका लागि राम्रो मानिन्छ। सुख सुविधाका लागि यो अबको 6 महिनाको समय मिन राशिका लागि राम्रो देखिन्छ। यो दोस्रो भबिष्यबाणी भयो। अब तेस्रो भविष्यवाणी मिथुन राशिका लागि ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुराहरू गर्दैछु। असौज 31 गतेदेखि लिएर मङ्सिर 1 गतेभित्रको समयमा तपाईले आफ्नो स्वास्थ्यलाई लिएर अलिकति सचेत रहन जरुरी देखिन्छ है। आँखामा जलन हुन सक्छ, हड्डी जोर्नीमा समस्या हुन सक्छ, हैन, कमजोरी हुन सक्छ, शारीरिक कमजोरी, स्टामिना घट्न सक्छ, हैन, यस्ता कमजोरीले तपाईलाई दुःख दिन सक्छ। त्यस्तै गरेर भदौको 28 गतेबाट लिएर कार्तिक 11 गते बीचको समय जुन छ नि, हैन, तपाईलाई टाउको दुख्ने, माइग्रेन हुन सक्ने अथवा पेटसँग सम्बन्धित समस्याले तपाईलाई दुःख दिन सक्ने सम्भावना पनि देखिन्छ। तपाईले यो विषयमा पनि अलिकति ध्यान दिनुहोला। खानपानमा ध्यान दिने हो कि घर बाहिरको नखाने हो कि के के कुराहरूलाई ध्यान दिँदाखेरि आफ्नो स्वास्थ्य राम्रो हुन्छ, यस विषयमा तपाई सचेत रहनुहोला। अब चौथो भविष्यवाणी, शनि तपाईको फर्स्ट हाउसमा छन्। 30 वर्षपछि तपाईको राशिमा शनि आएका छन्, हैन। आफ्नो राशिमा शनि आउनु के हो त भन्दा काममा तालमेल नमिल्नु, किनकि तपाईको राशिमा शनि भनेको अब ढिलो ग्रह पनि हो, हैन, ओभर थिङ्किङ बढ्न सक्छ, हैन, तपाईमा मुडी स्वभाव बन्न सक्छ, भनेको तपाईको स्वभाव चाहिँ मुडी टाइपको बन्न सक्छ अबको समयमा। अबको 6 महिना मात्रै नभएर यो त तपाईमा अलिकति लामो समय देखिन सक्छ। सानो सानो विषयमा नकारात्मक कुराहरू मनमा खेल्न सक्छन्। साथै साढे सातीको सेकेन्ड फेज तपाईलाई सुरु भएको छ नि त, दशममा पनि दृष्टि छ, फेरि सप्तममा पनि दृष्टि छ, भनेपछि तपाईको जिम्मेवारी फेरि बढेर जान्छ। चाहे परिवारसँग सम्बन्धित होस् अथवा चाहे विवाहसँग सम्बन्धित होस्, चाहे बच्चासँग रिलेटेड होस्, तपाईको जिम्मेवारी बढेर जान्छ। तपाईको कार्यक्षेत्र रिलेटेड नै किन नहोस्, तपाईको जिम्मेवारी बढ्न सक्छ। तपाईले बडो प्रेम र स्नेहपूर्वक आफ्नो भूमिका, आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ, नत्र फेरि तपाईलाई एन्जाइटी, ओभर थिङ्किङ आदि बढ्न सक्छ। त्यो हुनाले गलत परिणति तपाईले भोग्नुपर्ने हुनसक्छ। यो कुरामा विचार गर्नुहोला। शनि र चन्द्रमा भनेको के हो भन्दा शत्रु मानिन्छन्, हैन। अब तालमेल हुँदै हुँदैन। अब चन्द्रमा तपाईको 2.5 दिनमा राशि बदल्छ, शनि आएर बस्यो भने 2.5 वर्ष बस्दिन्छन्, हैन। तालमेल कसरी हुन्छ त? एउटा छिटो छिटो हिँड्ने, अर्को चाहिँ एकदम आरामले गर्ने हो। यो हुनाले तालमेल कति पनि मिल्दैन। त्यसैले तपाईको अबको 6 महिनाको समयमा ओभर थिङ्किङ र डाउटबाट बच्नुपर्ने हुन्छ। तपाईले ओभर थिङ्किङ र शङ्का, हैन, धेरै सोच्ने र तपाईको अलिकति शङ्का गर्ने आदत तपाईमा बढेर जान सक्छ। तपाई अब यो कुरामा तपाई एकदम ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी तपाईको जन्म कुण्डलीमा शनि नीच छ भने यो फ्याट्टै देखिन सक्छ। अब तपाईको निजी कुण्डलीमा, तपाईको जन्म कुण्डलीमा शनि शुभ छ भने खास त्यस्तो फेरि केही नहोला, नदेखिन सक्छ। त्यही भएर तपाईको कुण्डली महत्त्वपूर्ण छ। ज्योतिषीहरूले भन्छ नि तपाईको कुण्डलीमा के छ, ग्रहको स्थिति त्यो हेर्नुपर्छ भन्ने कारण यो हो कि शनि कहाँ छन् तपाईको कुण्डलीमा, त्यसले पनि मेटर गर्छ। अब पाँचौं भविष्यवाणी सुन्नुहोस्। अब राहुको पालो, राहु 12औं घरमा कुम्भ राशिमा आएर बसेका छन्। फेरि अब 1.5 वर्ष चल्नेवाला छन्, हलचल कतै गर्नेवाला छन्। तपाई विदेश जाने सोचिराख्नु भएको छ भने आहा कस्तो राम्रो, विदेशसँग रिलेटेड गतिविधिहरू बढ्न सक्छन्। तपाई विदेश ताकिराख्नु भएको छ, विदेश गएर केही गर्न चाहनु भएको छ, विदेशमा गएर उन्नति प्रगति कमाई काज गर्छु भन्ने सोचिराख्नु भएको छ भने योभन्दा अनुकूल के हुन सक्छ? फेरि सुन्नुहोस्, राजनीतिसँग संलग्नता तपाईलाई अबको 1.5 वर्ष नै तपाईका निम्ति अफाप हुन सक्छ। राजनीतिमा नजोडिएकै जाति होला। तपाई अरू कसैलाई गिराउँछु, अरू कसैलाई पछार्छु, अरूलाई हैन पछारेर म अगाडि बढ्छु, अरूलाई डोमिनेट गरेर म अगाडि बढ्छु, अरूलाई तँलाई पख म गरेर देखाउँछु भन्न थाल्नुभयो भने तपाईलाई नोक्सान हुन सक्छ। कृपया यो नगर्नु, यिनबाट तपाई टाढा रहनुहोला। तपाईलाई लामो दूरीको यात्राका लागि शुभ छ अबको समय। घरदेखि बाहिर बसेर, घरदेखि टाढा बसेर कामकाज गर्न, पढ्न, जागिर गर्न, जे गर्ने हो घरदेखि टाढा बसेर गर्न पनि तपाईलाई राम्रो छ। विदेश जानका लागि समय गजब नै छ तपाईलाई। विदेशी गतिविधिहरू बढ्न सक्ने, विदेशी इन्कम बढ्न सक्ने समय यो मान्न सकिन्छ। त्यो हुनाले विदेशसँग रिलेटेड कामहरू तपाईका लागि राम्रो छ। यो पाँचौँ भविष्यवाणी। अब छैटौँ तथा अन्तिम भविष्यवाणी सुन्नुहोस्। शिक्षाका दृष्टिकोणले समय ठिकठाक छ। विद्यार्थीवर्गका लागि उच्च शिक्षाका लागि विदेश गएर पढ्नका लागि पनि ठिक छ। मैले अघि पनि भने, अघि पनि यी कुराहरू आइसके। अब काम गर्नका लागि पनि ठिक छ, हैन, उच्च शिक्षाका लागि पनि तपाईलाई ठिक छ। घर बाहिर टाढा बसेर पढ्न चाहनुहुन्छ, घरदेखि बाहिर बसेर काम गर्न चाहनुहुन्छ, समय शुभ नै छ। अब युवाहरूको प्रेम र लभ रिलेसनको कुरा यहाँनिर अलिकति जोडिहालौँ है। अब तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने अलिकति तपाईँले आफ्नो जिद्दीपनलाई चाहिँ घटाउनु पर्ने देखिन्छ। तपाईँको जुन जिद्दी गर्ने स्वभाव छ नि, बोल्यो त बोल्यो बोल्यो भन्ने टाइपको, यसलाई चाहिँ तपाईँले घटाउनु भएन भने चाहिँ समस्या हुनसक्छ। जिद्दी ढिबी गर्ने बानी छोड्नुहोला, हैन। जति कुल रह्यो तपाईँलाई त्यति राम्रो हुन्छ। सानो सानो कुरामा समझदारीपूर्वक, हैन, समझदारी गरेर अगाडि बढेको तपाईँलाई राम्रो होला, नत्र भने अलिकति धेर थोर तनाव हुन सक्ने सम्भावना यहाँनिर देखिन्छ। र अर्को कुरा एक्सपोर्ट इम्पोर्टको काममा पनि तपाईँलाई राम्रो लाभ देखिन्छ। खेलकुद आदिमा पनि तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्ने समय देखिन्छ अबको 6 महिनाको समयमा। अब आउनुहोस्, यो समयमा तपाईँले केही उपायहरू पनि गर्न सक्नुहुन्छ, हैन। शुभ फलहरू आफूलाई सजिलै प्राप्त होस् र अशुभताहरू कटेर जाओस्, टरेर जाओस् भन्नका लागि तपाईँले शनि मन्त्रको अथवा शनिको बीज मन्त्र तपाईँले जप्नै पर्ने हुन्छ। दैनिक 108 बार जप्नुहोला। ओम प्राम प्रीम, ध्यान दिनुहोस् त मेरो प्रिय महोदय है।
ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो शनिको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्ने। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्र जप्ने शनिबारका दिन। यदि तपाईको कुण्डलीमा शनि नीच छ भने चाहिँ शनिबारका दिन कालो मासको दाल दान गर्नुहोस् है। अब नत्र भने तपाईले दैनिक हनुमान चालिसा पढ्ने, दैनिक शनिको बीज मन्त्र जप्ने गर्नुभयो भने तपाईको समय अवश्यमेव सुखद रहनेछ। आफ्नो कर्ममा कटिबद्ध रहनुहोस्। तपाईलाई हाम्रो शुभकामना। सर्वे भवन्तु सुखिनः।